नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असोज महिनाको 4 गते शनिबार, सेप्टेम्बर 20 तारिक। आज बिदाको दिन, तर अब दिउँसो चाहिँ मैले भिडियो बनाइनँ। अहिले बेलुका भए पनि यसो साथीहरूले धेरैले अब भोलिको बजार के होला भनेर मलाई पर्सनली सोधिरहनु हुँदाखेरि एउटा सानो भिडियो पनि बनाऊँ र हजुरहरूको हिजो अस्तिको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई पनि यसो समावेश गरौँ, रेस्पोन्स गरौँ भन्ने उद्देश्यले चाहिँ एउटा सानो भिडियो लिएर आएको छु। सुरुवातमा चाहिँ अब भोलिको बजार के होला हैन, मैले अस्तिको भिडियोमा पनि एउटा कन्क्लुजन त मैले गरेको थिएँ, तर अलिकति अन्तिम समयमा चाहिँ त्यो भिडियोमा साउन्ड राम्रो आएनछ, पछि सुन्दा मैले थाहा पाएँ। त्यो कारणले गर्दा अब के होला भन्ने विषयमा मेरो धारणा त्यसमै थियो, तर पनि अब त्यो पुरा सुन्न पाउनु भएन। मलाई चाहिँ के लाग्छ भने मेरो धारणा बजार एउटा प्यानिक चरणमा छ हैन। अब एक त देशको अवस्था नै स्थिति नै बिग्रिएको अवस्थामा चाहिँ बजारमा टेक्निकल सपोर्टहरूले काम नगर्ने अवस्था हुन्छ। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ बजारले अस्तिको दिनमा छोटो समयमा चाहिँ एउटा नेगेटिभ सर्किट लागेर बजार नै बन्द हुने अवस्थामा पुग्यो। लगानीकर्ता कतिको प्यानिक रहेछन् भन्ने कुरा चाहिँ हामी त्यो दिनको कारोबार अथवा बिहिबारको कारोबारबाट पनि स्पष्ट हुन सक्छौँ। मलाई के लाग्छ भने प्यानिकनेस त सधैँ थियो लगानीकर्ताहरूमा होइन, तर चाहिँ मलाई चाहिँ त्यो नेगेटिभ सर्किट नै लागेर कारोबार नै बन्द होला जस्तो चाहिँ लागिरहेको थिएन। अब प्यानिक भए पनि केही कारोबार चाहिँ भइरहेको छ बिस्तारै भन्ने आशा चाहिँ थियो मलाई, तर त्यो हुन सकेन होइन। अब हामीले सोचेभन्दा विपरीत नै भइदियो। लगानीकर्ताहरू प्यानिक हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी त्यहाँबाट पनि सहजै अनुमान लगाउन सक्छौँ। अर्को कुरा के छ भन्दाखेरि अब जो बजार यसै पनि घटिरहेको थियो होइन, लामो समयदेखि घटेको थियो, लगानीकर्ता यसै पनि प्यानिक हुनुहुन्थ्यो। अब बेच्नको लागि पनि केही बजारले बाउन्स ब्याक लिन्छ कि भनेर बेच्न अथवा आफूलाई आवश्यक भएको खर्च पनि म्यानेज गरेर केही समय वेट गरेको अवस्था थियो। तर चाहिँ अहिले पछिल्लो समय झन् धेरै घट्ने भयो भन्ने कुरा त अब आन्दोलनले अथवा यो विगतको जुन घटना थियो त्यसले चाहिँ लगानीकर्ताहरू चाहिँ अब झनै घट्छ भन्नेमा त हुनुहुन्थ्यो। बेच्न एकदमै आतुर भनौँ न, बेच्नको लागि चाहिँ एकदमै आतुर हुनुहुन्थ्यो, तर त्यो बेचाइ चाहिँ अथवा किनबेच चाहिँ लामो समय हुन सकेन। थोरै भोल्युम र थोरै कारोबारले चाहिँ बजार नेगेटिभ सर्किट लाग्यो। अब चाहिँ मेरो धारणा मैले प्रस्तुत गर्दाखेरि चाहिँ बजारले नेगेटिभ सर्किट लगाउनु लगाइसक्यो होइन, बजार एउटा प्यानिकनेसबाट गुज्रिसकेको छ र अब मलाई लाग्छ बजारमा फेरि पनि नेगेटिभ सर्किट लाग्ने अवस्था चाहिँ अब नआउला होइन। यस्तो केसहरू चाहिँ रियरै भेट्न पाइन्छ कि यो भनेको एकदमै मार्केट क्र्यास भएको अवस्था अथवा बजारमा यस्ता आकस्मिक घटनाहरू घटेको अवस्था र देशमा चाहिँ आर्थिक क्षति भएको अवस्थामा चाहिँ यस्तो सिचुएसन हुने गर्छ। त्यो सिचुएसन भनेको हामीले लामो समयपछि अहिले देखेका छौँ। अब चाहिँ मलाई फेरि अर्को दिन चाहिँ अब यसै गरी नेगेटिभ सर्किट लागेर यस्तै क्यान्डल बन्ला भन्ने चाहिँ मलाई लाग्दैन है। अब अलिकति प्यानिकनेस चाहिँ अझै पनि रहन्छ बजारमा, किनभने अब दसैँ अगाडि, दसैँ नजिकै छ, दसैँ अगाडि चाहिँ हाम्रो कारोबार हुने दिन जम्मा 5 दिन बाँकी छ कि अब जे होस् 5 दिन 6 दिन बाँकी छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ केही प्यानिकनेस अथवा केही सेलिङ अझै पनि आउने सम्भावना देखिन्छ, तर त्यो सेलिङ भनेको नेगेटिभ सर्किट लाग्ने अवस्थामा चाहिँ हुँदैन। कतिपय लगानीकर्ताहरू चाहिँ यतै किन्न इच्छुक भएको लगानीकर्ता अब त धेरै घट्यो, अब यताबाट किन्नुपर्छ है भन्ने लगानीकर्ताहरू यत्रो घटेर तल आइरहँदाखेरि अब कति क्यासमा बस्नुभएको लगानीकर्ताहरूले त अब बिस्तारै किन्न सुरु गर्नुहुन्छ। यो चाहिँ एउटा अवसरको रूपमा सदुपयोग गर्नुहुन्छ जस्तो लाग्छ मलाई जो क्यासमा हुनुहुन्छ उहाँहरूले चाहिँ। जो क्यासमा हुनुहुँदैन उहाँहरू पनि अब प्यानिक भएर अस्ति 6% घटिसक्यो, अब फेरि घट्ला, 2-3% घट्ला अथवा 4% घट्ला, तर त्यो घटाइमा चाहिँ बेच्नुभन्दा केही समय पर्खिनु भयो भने त्यसले चाहिँ हजुरहरूलाई फाइदै दिन्छ अथवा हामीलाई पनि केही फाइदा दिन्छ भन्ने चाहिँ मेरो अनुमान छ। जस दसैँ अगाडिसम्म चाहिँ बजारले बाउन्स ब्याक लिने सम्भावना चाहिँ कमै देखिन्छ, तर यो केही घटेको बजारलाई चाहिँ रिकभर हुँदै अलिकति सस्टेन रहन सक्यो भने त्यो नै हाम्रो लागि चाहिँ ठुलो उपलब्धि हुन सक्छ। बजार नबढ्ला भन्न त सकिँदैन, फेरि भोलिको दिनमा चाहिँ अब बजार यति धेरै घटिसकेको छ, 2511मा आइसक्यो, अब पनि बजार केही तल आएर लगभग 2480 अर्थात् 2440 यो बिचतिर कतै आएर बजारले एउटा बाउन्स ब्याक त लिन सक्छ। तर चाहिँ यो बाउन्स ब्याकमा पनि अलिकति सेलिङ चाहिँ आउँछ भन्ने चाहिँ मैले अनुमान गरेको छु, किनभने दसैँ नजिकै छ होइन। अब दसैँ को लागि पनि केही खर्च म्यानेज गर्नुपर्ने हुन्छ। अगाडिदेखि नै केही बजार बाउन्स ब्याक लिन्छ होला दसैँसम्म भनेर वेट गरेर बस्नुभएको लगानीकर्ताहरू पनि अब केही आफ्नो बाध्यता परिस्थितिवश पनि बेच्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो कारणले गर्दा अब बजार खोल्दाखेरि फेरि पनि केही घटाइ चाहिँ हुनसक्छ। यदि घटेन र बजार बढ्यो भने त्यो पनि बेच्ने अवसर हुनसक्छ। मेरो सल्लाह अथवा मेरो अनुमान चाहिँ घट्यो भने चाहिँ केही समय वेट गर्नु होइन, वेट गरेर अनि केही बाउन्स ब्याकमा बेच्न सक्नुहुन्छ। यदि चाहिँ नबेच्दा पनि आफ्नो खर्च चल्ने अवस्था छ भने चाहिँ अहिले बेला बेच्नुभन्दा केही समय पर्खिँदा बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब होइन बेच्नै पर्ने परिस्थिति छ भने पनि केही बाउन्स ब्याक पर्खिनु भए पनि हुन्छ। सुरुवातमै हतारिएर बेच्नुभन्दा केही तल गएर बजारले फेरि एउटा रिबाउन्स लिन सक्ने सम्भावना चाहिँ देख्छु मैले। त्यो हिसाबले हेर्दाखेरि केही समय वेट गरेर अलिकति पछिल्लो समय अथवा अलिकति बढ्दाखेरि चाहिँ बेच्न सक्नुहुन्छ। तर चाहिँ आफ्नो आवश्यकता अथवा आफ्नो खर्चभन्दा बढी बेचेर अहिले म क्यास होल्ड गर्छु भन्नु चाहिँ अहिलेको लागि उपयुक्त समय नहोला जस्तो लाग्छ मलाई। बजारले चाहिँ पक्कै पनि बाउन्स ब्याक लिन्छ, तर त्यो समय भनेको दसैँ पछिको समय हुनसक्छ। अहिले बिचमा चाहिँ बजार नघटेर यो केही घटे पनि त्यसलाई थामिएर केही बजार फर्किन खोज्यो भने त्यसपछि चाहिँ बजारमा बिस्तारै किन्न सुरु गर्दा पनि हुन्छ। र भोलिको दिन भनेको पर्खर हेरेको अवस्थामा हुनसक्छ। बजार कस्तो हुन्छ, कहाँ पुगेर सस्टेन हुन्छ अथवा बजार फर्किन्छ, त्यो हेरेर मात्रै हामी बाई सेलको डिसिजन लिन सक्छौँ। बजारमा पोजिटिभ कुरा के छ भन्दाखेरि जुन अन्तिम 15 मिनटको वेटेज एभरेज थियो जुन यो औसत गणना गर्ने विधि, यसलाई चाहिँ हालको लागि अब यो हटाउने भन्दा पनि स्थगित गर्ने निर्णय गरेको छ धितोपत्र बोर्डले। यसले चाहिँ के असर गर्यो अथवा के भयो र अब यो केही समय स्थगित गर्दा चाहिँ यसले कस्तो प्रभाव पार्छ त्यो हेरेर मात्रै यसलाई हटाउने या यसलाई केही परिमार्जन गर्ने कुराको चाहिँ केही निश्चित टुङ्गो लाग्ला होइन। हटाउनु भन्दा पनि केही समयको लागि चाहिँ यसलाई स्थगित गर्ने निर्णय गरेको छ। यसले पनि बजारलाई केही पोजिटिभ सङ्केत दिन सक्छ। र अर्को कुरा न्युजमा अर्थमन्त्री हुनु अघि 25 करोडको सीमा खारेज गर्नै पर्छ भनेर अभिव्यक्ति दिने खनालले अर्थमन्त्री भएपछि के गर्लान् भन्ने न्युज छ। पहिला पनि उहाँ चाहिँ अर्थ समितिमा रहेर यो सेयर बजार सम्बन्धी चाहिँ एउटा सुझाव भनौँ न उहाँले चाहिँ बनाएर पहिला पनि दिइसक्नु भएको व्यक्ति होइन। एउटा अब ट्याक्सको विषयमा चाहिँ उहाँको अलिकति धारणा फरक थियो, किनभने धेरै कमाउनेले धेरै तिर्नुपर्छ र कम कमाउनेले कम तिर्ने नियम हुनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले एउटा ट्याक्सको लागि पनि अब सुझाव सल्लाह दिनुभएको थियो होइन। अब त्यसलाई पनि पोजिटिभ रूपमै लिनुपर्छ, लिन सकिन्छ। अनि यो सीमा चाहिँ खारेज हुनुपर्छ भन्ने व्यक्ति आफै स्वयं हुनुहुन्छ। अहिले उहाँ नै आफ्नो नीति नियम लागू गर्ने निकायमा हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ। त्यो हिसाबले पनि उहाँले केही पोजिटिभ कुराहरू पक्कै पनि ल्याउनु हुनेछ बजारमा। यता व्यक्तिगत लगानीकर्ताहरू जुन क्षति भएको छ उहाँहरूलाई पनि भेटेर उहाँहरूले चाहिँ अलिकति मनोबल बढाउने कामहरू गर्दै हुनुहुन्छ। र यतातिर पनि अब एउटा समूह, एउटा कार्यदल गठन भइसकेको छ सेयर बजारका समस्याहरूलाई चाहिँ लिएर होइन, त्यसबाट चाहिँ एउटा सुझाव सल्लाह सङ्कलन गर्ने किसिमले चाहिँ उहाँको एउटा कार्यदल गठन भइसकेको छ। त्यसले पनि केही निर्णय गर्ला, केही सुझाव सल्लाह देला होइन। त्यो सुझाव सल्लाहलाई चाहिँ उहाँले कसरी कार्यान्वयन गर्नुहुन्छ त्यो कुराले पनि बजारलाई बढाउन या घटाउन सहयोग गर्नेछ अथवा पक्कै पनि बढ्ने तरिकाले नै त्यो निर्णय हुनेछ, आशा गरौँ। बजारमा चाहिँ अब पोजिटिभ कुराहरू धेरै छन् अहिले यति बेला हेर्दाखेरि, नेगेटिभभन्दा पोजिटिभ कुराहरू धेरै छन् होइन। अब ब्याङ्कले ब्याजदर घटाइरहेको अवस्था छ। अब यतातिर हेर्दाखेरि इतिहासलाई हेर्ने हो भने विगतमा यस्ता घटनाहरू पछि चाहिँ बजार केही घटेर फेरि बजारले चाहिँ घटेको भन्दा धेरै अङ्क अर्थात् धेरै प्रतिशतले चाहिँ बजार बढेको उदाहरणहरू छन्। अब अहिलेको आन्दोलन भनेको अलिकति फरक किसिमको आन्दोलन हो र मलाई लाग्छ यो सेयर बजारमा यो जुन जेनजी पुस्ताहरू भनौँ न, अब यो उमेर समूहका लगानीकर्ताहरू पनि धेरै एक्टिभ हुनुहुन्छ। त्यो हिसाबले पनि बजारमा पक्कै पनि केही राम्रो हुनेछ, आशा गरौँ। अब भोलि नै बजार बढ्ने सम्भावना त न्यून नै देखिन्छ, तर केही बढेर घटेर अनि केही बढ्न खोज्यो अथवा सम्हालियो, त्यो घटाइ रोकियो भने त्यसपछि चाहिँ बजार अब यतैबाट फर्किन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। समग्रमा त्यही नै हो, भोलि नै डिसिसन लिइहालौँ, बेचिहालौँ, किनिहालौँ भन्ने अवस्था चाहिँ आजको अथवा एक दिनको बजार खुलेको जुन अवस्था हेर्दाखेरि चाहिँ देखिँदैन। अब भोलिको बजारको क्लोजिङ हेरिसकेपछि मात्रै हामीले चाहिँ केही अन्य कुराहरू अनुमान लगाउन सकिन्छ। अहिलेको अनुमान हेर्ने हो भने अथवा भन्ने हो भने मलाई लाग्छ त्यही नै हो, बजारमा पोजिटिभ कुराहरू आइरहेको छन्। अब यो कुरालाई बिस्तारै सामान्य रूपमा लिँदै बजारले चाहिँ पोजिटिभ अथवा अपट्रेन्ड लिने सम्भावना चाहिँ देखिन्छ। तर त्यो बढाइ भनेको भोलि नै नहोला, दसैँ नजिकै छ। कहाँसम्म घट्छ, घटेर बजार सस्टेन भयो, स्थगित भयो अथवा घट्न रोकियो भने अथवा केही फर्कियो भने बजारमा चाहिँ अब पोजिटिभ सङ्केत आयो है भन्ने कुरा चाहिँ हामी केही अनुमान गर्न सक्छौँ। र दसैँ अगाडि तत्काल बढ्यो भने फेरि त्यो बेच्नको लागि एउटा अवसर पनि हुनसक्छ, त्यो हिसाबले पनि सोच्न सकिन्छ। सेयर बजार हो, जोखिमको क्षेत्र भन्ने गरिन्छ, त्यसैले हामीले चाहिँ सेयर बजारलाई दुवैतिरबाट हेर्न सकिन्छ अथवा हेर्नुपर्ने हुन्छ। घट्यो भने के गर्ने अथवा बढ्यो भने के गर्ने होइन, त्यो हिसाबले सोच्दाखेरि चाहिँ बढ्यो भने सर्ट टर्ममा केही लस कभर भएको स्टकहरूमा निस्किन सकिन्छ अथवा प्रफिट हुन्छ भने पनि निस्किन सकिन्छ। होइन घट्यो भने चाहिँ अब कहाँसम्म घट्छ, यो घट्दाखेरि चाहिँ यो प्यानिक भएर बेच्नुभन्दा केही समय वेट गर्दा राम्रो होला जस्तो लाग्छ मलाई। अब घटाइ भनेको अब फेरि नेगेटिभ सर्किट लाग्ने गरी पक्कै पनि बजारमा घटाइ हुँदैन भन्ने मेरो अनुमान छ। लागौँ अब हजुरहरूको कमेन्टतर्फ। अमृत सरले युएसएजिसी एनालाइसिस म्याम भन्नुभएको थियो, यो 2 दिन अगाडिको भिडियो थियो। मैले चाहिँ अहिले यो एक दिनको बजार खुलेको कारणले मात्रै पनि स्टक एनालाइसिस गर्नलाई त्यति उपयुक्त नहोला भन्ने हिसाबले चाहिँ मैले अस्तिको भिडियोमा चाहिँ यो कमेन्टलाई समावेश गरेको थिएन है। तर अब के लाग्छ भने मलाई जुन बजार घट्यो होइन, अब अरू स्टकहरूमा धेरै पर्सेन्टको गिरावट हुँदै गर्दाखेरि पनि अब यो स्टकमा चाहिँ 3% झन्डै 4%को गिरावट देखिन्छ होइन। अब मलाई लाग्छ यो स्टक फन्डामेन्टली चाहिँ ठिकै छ, राम्रै मध्येको हो। यसको भर्खर भर्खर प्रमोटर अनलक भएको हो होइन, 2025 7/13 प्रमोटर अनलक भएको छ, 1 करोड 35 लाख किता। अनि गरी यतातिर चाहिँ 102को नेटवर्थ इपिएस प्लस 8को छ। अब हाइड्रोमा चाहिँ लगभग 100 प्लस नेटवर्थ भएको र इपिएस प्लसमा भएको स्टकहरू चाहिँ अब राम्रै मान्न सकिन्छ होइन। त्यो हिसाबले चाहिँ अब अलिकति लो क्याप पनि भयो, भर्खर प्रमोटर अनलक भएको छ, प्रमोटरको सप्लाई अब अलिअलि त आएको छ तर ठुलो सप्लाई सायद आएको छैन जस्तो लाग्छ। एउटा अप ट्रेन्ड लिएर त्यसपछि करेक्सनमा छ अनि साइडेज हुन खोजिरहेको छ। अब यो चाहिँ अलिकति तल, अब सपोर्ट 1 भनेको लगभग 440सम्मको देखिन्छ। यो 440तिर आउँछ भने त्यसपछि चाहिँ बजार अथवा भनौँ न नेप्सेमा केही पोजिटिभ सङ्केत देखियो भने यो स्टकमा पनि पोजिटिभ हुने सम्भावना चाहिँ देखिन्छ। भोल्युम हिजो खासै छैन, भोल्युम आएकै छैन भनौँ न होइन, सानो 10-20 किता अब 20-40 किताले चाहिँ यसको घटाइ देखिन्छ, जम्मा 60 किताले यहाँनिर है। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसमा अलिकति तल लगभग 440, अब धेरै तल आयो भने 410सम्म आउन सक्ने सम्भावना छ, त्यसपछि चाहिँ फर्किन्छ भन्ने मेरो अनुमान छ। फन्डामेन्टली राम्रै छ यो। अब 440 अथवा धेरै तल आयो भने 410 यो चाहिँ सपोर्टहरू छन् यसको। तर मलाई लाग्छ फेरि पनि यो स्टकले चाहिँ पोजिटिभ अपट्रेन्ड चाहिँ लिन्छ जस्तो लाग्छ है सर मलाई। समीर राई सरले म्याम यो राइट सेयर खुल्नुको लागि राइट सेयर ओपन हुनुभन्दा कति दिन पहिला किनेको हुनुपर्छ अनि कुन कम्पनीको राइट सेयर आउँदैछ, बुक क्लोज यो दिन हुन्छ भनेर कसरी थाहा पाउने, प्लिज मलाई बुझ्ने भाषामा बुझाइदिनु न भन्नुभएको छ। यो चाहिँ खासमा कम्पनीले आफ्नो वेबसाइटमा प्रकाशित गर्छ पहिला चाहिँ होइन सर। अनि राइट सेयर खोल्नको लागि सबैभन्दा पहिला चाहिँ यिनीहरूले सेभेनमा निवेदन दिनुपर्ने हुन्छ धितोपत्र बोर्डमा। त्यसपछि धितोपत्र बोर्डले के अरे विभिन्न कागजातहरू अथवा कम्पनीको सब रिपोर्टहरू सबै कुराहरू हेरिसकेपछि, चेक गरिसकेपछि सेभेनबाट अथवा धितोपत्र बोर्डबाट चाहिँ एप्रुभल हुन्छ होइन, एप्रुभ हुन्छ। त्यो एप्रुभ भइसकेको कुराहरू चाहिँ यो कम्पनीले चाहिँ आफ्नो वेबसाइटमा प्रकाशित गरेको हुन्छ। त्यसपछि चाहिँ त्यो प्रकाशित भएको न्युजलाई त्यो कुरा चाहिँ यता न्युज पोर्टलहरूमा आइसकेको हुन्छ सर, बाहिर न्युजमा आउँछ, त्यो कुराबाट पनि हामीले थाहा पाउन सकिन्छ। र पहिलो कुरा के छ भन्दाखेरि हामीले सेभेनको वेबसाइटबाटै पनि हेर्न सकिन्छ। तपाईँले ब्राउजरमा गएर SCBON हान्नुभयो भने यहाँनिर यस्तो ड्यासबोर्ड यस्तो आउँछ हेर्नु। अनि यहाँनिर चाहिँ तपाईँको राइट सेयर एप्रुभल अथवा राइट सेयर एप्रुभ अनि राइट सेयर पाइपलाइन भन्ने छ। अब तपाईँले एप्रुभ भइसकेको कुन कुन भनेर यहाँबाट हेर्न पनि सक्नुहुन्छ। एप्रुभ भएको अनि यहाँनिर खोल्नु, यो खोलिसकेपछि तपाईँको एप्रुभ भएको लिस्ट यहाँ आउँछ। शिवश्री हाइड्रो पावर, सिटी अनि रिभर फल्स र नारायणी डेभलपमेन्ट ब्याङ्कको यहाँनिर आइरहेको छ। रेसियो 1:1, 1:0.80, 80% भनौँ, यो पनि 100% 100%को छ। अनि यहाँनिर कति किता सेयर भन्ने छ अनि डेट अफ एप्रुभल कहिले पाएको भन्ने कुरा चाहिँ यहाँबाट हामी हेर्न सक्छौँ होइन। एप्रुभल भएको लिस्टहरू चाहिँ हामी यहाँबाट हेर्न सक्छौँ। अब कहिलेसम्म बुक क्लोज भन्ने कुरा चाहिँ हजुरले कहाँबाट हेर्न सक्नुहुन्छ भन्दाखेरि यता तपाईँ सेयर के अरे नेप्से अल्फामा गएर हेर्न सक्नुहुन्छ सिधै है। मैले यहाँबाट तपाईँलाई नेप्से अल्फा खोल्न सिकाउँछु। नेप्से अल्फा हान्नु अनि यस्तो आउँछ होइन नेप्से अल्फामा। त्यसपछि यो होम पेज यो नेप्से अल्फाको। तपाईँ यहाँनिर home media, trading signal, alpha screen यस्तो हेर्दै जानुभयो भने यहाँनिर चाहिँ तपाईँको यो इन्भेस्टमेन्ट क्यालेन्डरमा छ। यहाँनिर तपाईँको आइपिओ, एफपिओ, डिभिडेन्ड, राइट भन्ने छ। यहाँनिर हेर्नुभयो भने यो राइट क्लिक गर्नुभयो भने यहाँ आउँछ। अनि यहाँ आइसकेपछि तपाईँको यहाँनिरबाट सजिलोसँग हेर्न सक्नुहुन्छ। हेर्नु त यहाँनिर के छ, सिएचडिसीको यहाँनिर 54% दरले आउनेवाला छ, तर यसको चाहिँ अहिलेसम्म डेटहरू यहाँ भएको छैन है, पब्लिस भएको छैन। तपाईँ यहाँबाट स्ट्याटसमा हेर्न सक्नुहुन्छ, ओपन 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 चारवटा ओपन भइरहेको छ। हेर्नु, एनएबिबिसी ओपन भएको छ, सिटी ओपन भएको छ, आरएफपिएल ओपन भएको छ, एसएचएचएल ओपन भएको छ भने योभन्दा तलका चाहिँ क्लोज भइसकेका छन्। यी पहिला ओपन भएर क्लोज भइसकेका। तपाईँलाई कुनै हेर्न मन छ भने यहाँबाट पनि हेर्न सक्नुभयो। यहाँ चाहिँ 10वटा मात्रै आएको छ। यो तपाईँले 25, 50, 100 गर्दै जानुभयो भने सबै भनौँ न योभन्दा अगाडि राइट सेयर के अरे भरिसकेका होइन, खुलिसकेका, ओपन भइसकेका कम्पनीहरूको पनि यहाँनिर देख्न सकिन्छ। अहिले चाहिँ चारवटा खुलिरहेको छ। अब तपाईँले डेट कहाँबाट हेर्न सक्नुहुन्छ भन्दा ओपन डेट कहिले ओपन भयो, 2025 9/18। आज कति हो, 2025 9/20, 2 दिन अगाडि यो एनएबिबिसी नारायणी डेभलपमेन्ट ब्याङ्कको राइट सेयर ओपन भएको छ है। अब क्लोजिङ डेट भनेको 2025 अनि गएर 10 महिना 8 गते यसको चाहिँ क्लोज डेट। अनि गएर बुक क्लोज डेट कहिले थियो भन्दा 2025 8 महिना 25 गते। अब तपाईँले 2025 8 महिना 25 गते बुक क्लोज थियो भने 8 महिना 24 गतेसम्म यदि यो कम्पनीको सेयर तपाईँले किनिसक्नु भएको थियो भने तपाईँले चाहिँ ओपन गर्न पाउनु, सरी एप्लाई गर्न पाउनुहुन्छ। तपाईँको एप्लाई गर्ने अप्सनमा पनि त्यहाँ देखाइसकेको हुन्छ, अहिले हेर्दाखेरि चाहिँ देख्नुहुन्छ। यदि तपाईँ यो डेटभन्दा पछाडि किन्नु भएको छ अथवा तपाईँसँग छैन भने चाहिँ त्यहाँनिर एप्लाई गर्ने अप्सन नै आउँदैन, देखिन्छ तर एप्लाई गर्ने अप्सन आउँदैन है। तपाईँले यहाँबाट क्लियर रूपमा हेर्न सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँ सेयर संसार भन्ने चलाउनुहुन्छ भने यहाँनिर सेयर संसारमा गएर तपाईँले चाहिँ आफ्नो स्टक कुनै चाहिँ आफूसँग भएको स्टकको हेर्न चाहनुहुन्छ भने जस्तै यहाँबाट अहिले कुन चाहिँ देखियो एनएबिबिसी होइन, तपाईँले चाहिँ यहाँनिर गएर एनएबिबिसी हान्नुभयो भने तपाईँको यहाँ तलपट्टि यो यसको सबै रिपोर्टहरू आउँछ एनएबिबिसीको। अहिले चाहिँ हेर्नु त एनएबिबिसी यहाँनिर 2025 8/25मा बुक क्लोज थियो, अनि गएर ओपन डेट कहिले 2025 9/18, क्लोजिङ डेट 2025 10/8। योभन्दा अगाडिको हिस्ट्री हेर्नुहुन्छ भने अक्सनमा 1,31,998 किता चाहिँ 2022 3/24मा चाहिँ यो ओपन भएको रहेछ अक्सनमा। योभन्दा अरू चाहिँ यसमा रेकर्ड छैन, डिभिडेन्ड दिएको छैन। राइट सेयर अहिले पहिलोचोटि खुलेको छ, अक्सनमा योभन्दा अगाडि चाहिँ खुलिसकेको रहेछ यो डेटमा भनेर यहाँबाट पनि तपाईँले यसको डिटेल हेर्न सक्नुहुन्छ। कम्पनी वाइज आफूसँग भएको कम्पनीको हेर्न चाहनुभयो भने तपाईँले यहाँ गएर सर्टकटमा हेर्न सक्नुहुन्छ, होइन कुन कुन छन् भनेर डिटेलमा हेर्न चाहनुहुन्छ भने तपाईँले नेप्से अल्फामा गएर यहाँनिर इन्भेस्टमेन्ट क्यालेन्डर यहाँ गएर तपाईँले राइटमा गएर क्लिक गर्नुभयो भने यहाँनिर तपाईँको अहिले ओपन कुन कुन छन्, क्लोज कुन कुन भइसक्यो भन्ने कुराको सब डिटेल यहाँबाट हेर्न सक्नुहुन्छ है सर। भुवन सरले चाहिँ हामी जस्ताले कमाउने यस्तै बेला हो, मैले चाहिँ रिस्क लिन्छु है म्याम भन्नुभएको छ। अब रिस्क लिन मिल्छ सर, तर भोलिको दिन भोलिको कारोबार चाहिँ हेर्दै गर्नुहोला। जहाँसम्म झरेर बजार सस्टेन हुन्छ अथवा एउटा गिरावट रोकिन्छ भनौँ न, एउटा घट्दै गरेको अवस्था रोकिन्छ, त्यसपछि चाहिँ बिस्तारै बाई गर्न सक्नुहुन्छ। अब चाहिँ डराउनुभन्दा पनि अब चाहिँ बिस्तारै किता थप गर्ने बेला नै हो जस्तो लाग्छ है मलाई। कृतन सरले जिएलएच एनालाइसिस भन्नुभएको छ। अब अहिले चाहिँ ठ्याक्कै टेक्निकल्ली मिल्दैन सर है, किनभने बजार अलिकति अप्ठ्यारो परिस्थितिमा छ। अप्ठ्यारो स्थितिको जुन मार्केट र हामीले हेर्ने टेक्निकल मार्केट चाहिँ ठ्याक्कै मिल्दैन। अब यो जिएलएच हेर्दाखेरि फन्डामेन्टली राम्रो कम्पनी थियो होइन, 100 प्लसको नेटवर्थ भएको, 108को नेटवर्थ, इपिएस +1को, तर फोर्थ क्वार्टर रिपोर्ट अझै पनि यसको यहाँनिर अपडेट भएको छैन। मैले अरू कुनै वेबसाइटबाट पनि हेर्न सकिन्छ सक्न त है, मैले यसको हेरिसकेको छैन, तर यहाँनिर फोर्थ क्वार्टर रिपोर्ट अपडेट भएको छैन। थर्ड क्वार्टर रिपोर्ट ठिकै थियो, 1 करोड 80 लाख किता मिड क्यापवाला होइन। अब यसको पनि अब फन्डामेन्टली ठिकै हो, मिड क्याप स्टक सस्तोमा छ होइन, तर चाहिँ अब बजारको प्रभाव यसमा पनि पर्यो। बिस्तारै दुई दिन नै एकदमै नेगेटिभ सेन्टिमेन्ट सहितको घटाइ देखिन्छ यसमा। अब यसको अन्तिम सपोर्ट चाहिँ यतैतिर देखिन्छ, 230को नजिक 232मा छ। अब भोलिको दिनमा कस्तो इफेक्ट पर्छ यसमा हेर्नुपर्ने हुन्छ। अब नजिकको सपोर्ट यही हो होइन, 230। त्योभन्दा तल आयो भने लगभग 210 नजिक चाहिँ यसलाई वेट गर्न सकिन्छ। धेरै तल आयो भने 210को एरिया, जस 230 तल 210को बिचमा कतैबाट फर्किन लाग्यो भने फेरि पनि रिएट गर्न सकिन्छ। तर अहिले तत्कालको लागि भने सेन्टिमेन्ट नेगेटिभ छ, पर्खिनु नै उपयुक्त हुन्छ जस्तो देखिन्छ है सर। सार्थुधन सर नमस्कार भन्नुभएको छ। नमस्कार सर। चक्र सरले 2-3 दिन कन्ट्रोल गरौँ पछि बढ्छ है भन्नुभएको छ। पक्कै पनि सर, अब 2-3 दिन केही नेगेटिभ इफेक्ट पर्ला अथवा बजार बढ्न नसक्ला, भोलिको दिन केही घट्ला, त्यसपछि फेरि पर्सि बिदा छ, अनि त्यसपछि अब एक दिन दुई दिन घट्न सक्छ, त्यसपछिको पछिल्लो समय भनेको त अब बजारमा बिक्री गरे पनि पैसा खातामा आइपुग्दैन, त्यसपछि चाहिँ सेलिङ बिस्तारै रोकिन सक्छ। जस 2-3 दिन हामी वेट गर्न सक्यौँ भने त्यसपछि बजारको सेन्टिमेन्ट पक्कै पनि पोजिटिभ बन्न सक्छ। अमृत सरको मैले हेरिसकेँ है। अब एसराम नेपाल सर, आशा गर्नु बाहेक अरू केही रहेन म्याम भन्नुभएको छ। अब यस्तो चाहिँ हुन्छ, हामीले सेयर बजार जोखिमको क्षेत्र हो भन्दै गर्दाखेरि यस्तै घटनाहरूलाई लिएर नै त्यो जोखिमको क्षेत्र हो भनेर भनिने गरिन्छ होइन। अब यस्तै हो, किनभने सानोतिनो कुराले पनि, सानो कुराले पनि बजारमा यो मार्केटमा चाहिँ ठुलो असर गर्छ। त्यो बाहेक अब अहिलेको अवस्था भनेको त हाम्रो सानोतिनो थिएन, ठुलो एउटा राजनीतिक परिवर्तन, ठुलो एउटा आन्दोलन होइन, ठुलो देशले बेहोर्नु परेको क्षति, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ बजार यो अहिले घट्नु भनेको नर्मल्ली सबै लगानीकर्ताले सोचेको विषय नै थियो, त्यसरी नै घटेको छ। अब आशा गरौँ पक्कै पनि 1-2 दिनपछि बजार फेरि पोजिटिभ हुन्छ। भुवन सरले नमस्ते म्याम, मसँग भएको स्टक थपे सन्डे नै थप्ने सकियो भने मन बुझाउने। अब सन्डे नै हतार नगर्नु भए पनि हुन्छ सर, भोलिको दिन हेर्नु होइन, अनि बजार रोकियो भने अब त्यसपछि चाहिँ बिस्तारै हामी थपौँला। भोलि पनि सुरुवातमै आत्तिएर किन्नुभन्दा पनि केही समय वेट गरौँ भोलिको दिन। तिलप्रसाद सर, म त मेरो मोबाइलको स्पिकर बिग्रियो कि सोचेको भन्नुभएको छ। अस्तिको भिडियोमा केही साउन्ड एउटा अलिकति के लास्टमा बोल्दा बोल्दै खै कसरी त्यस्तो भयो म आफैले थाहा पाइनँ है। अगाडि राम्रै आएको छ, पछिल्लो समय चाहिँ साउन्ड एकदमै अब खराब आएछ भनौँ न, अब बुझ्नु भएन। बाई गर्न वेट गर्ने होला म्याम, बेस बनोस् पहिला भन्नुभएको छ। पक्कै पनि पहिला बेस बनाओस् होइन, अनि त्यसपछि चाहिँ बजारमा बल्ल भोलिको दिन भोलिको क्लोजिङ हेरेर पनि हामी केही अनुमान चाहिँ गर्न सक्छौँ। 10% क्यापिटल मार्केटमा छ, 10% लसमा छ भन्नुभएको छ। त्यो 10% रिटर्न हुन्छ, पिर नगर्नु, किनभने सेयर बजार नै यस्तै हो। 3200मा फसेको लगानीकर्ताहरूले पनि अलिकति एभरेजिङ गर्दा गर्दै 3000मा केही प्रोफिटमै बेच्न पाइएको थियो होइन। त्यसै गरी अब अहिले पनि यो भवितव्य अथवा अचानक भएको घटना हो, यसलाई रिकभर पक्कै पनि गर्छ मार्केटले। एसएल गर्न नि पाइएन, के के गरे आयो गरायो भन्नुभएको छ एकैछिनमा स्वाहा। यो भवितव्य हुने कुरा यस्तै हो सर, अब धैर्य गरौँ। मिलो सरले एमएनबिबिएलको बुक क्लोज डेट हेरिदिनु न सिस्टर भन्नुभएको छ। एमएनबिबिएलको अहिले बुक क्लोज डेट आइसकेको छैन कि क्यारे, के छ हेरौँ है त। यसको बुक क्लोज डेट घोषणा भएको छैन सर है। बोनस 13% बोनस सेयर अनि गरी 4% यसको क्यास आउने हो 81-82कोबाट। बुक क्लोज डेट अहिले पब्लिस भइसकेको छैन सर, वेट गर्नु, न्युजमा पनि आइहाल्छ है। मुस्कान मगर सर नमस्कार म्याम भन्नुभएको छ। नमस्कार। अब के होला त्यो भविष्यले बताउला, तर हामी लगानीकर्ता डुब्दैछौँ, अब उत्रिनु धेरै गाह्रो पर्ला कि भन्नुभएको छ। बजारमा जसरी डुबेका छौँ त्यसै गरी उत्रिन्छौँ सर, अब आत्तिनु भएन, बजार हो होइन, सधैँ नेगेटिभ मात्रै हुँदैन। अहिलेको घटना भनेको सोचे विपरीत भएको घटना हो, यसले पनि पक्कै बजारलाई केही पोजिटिभ हुने दिनको चाहिँ अब सुरुवात हुँदैछ जस्तो लाग्छ मलाई। अब धेरै नयाँ लगानीकर्ताहरूलाई चाहिँ यो कुराको अनुभव थिएन, यो घटनाले चाहिँ धेरैलाई अनुभव पनि गरायो। जो पछि लगानी गर्नुभएको छ अहिले पछिल्लो समयमा जुन युवा पुस्ताहरू अथवा ट्रेडरहरू जसरी बजारमा आइरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ अब यस्तो घटनाहरू चाहिँ धेरैलाई अनुभव थिएन, पहिलोपटक अनुभव गर्दै हुनुहुन्छ, हामी त दोस्रो तेस्रो पटक अनुभव गरिसक्यौँ है। त्यो हिसाबले गर्दाखेरि अब बजारमा फेरि पनि बजार फर्किन्छ, बजारले डुबाउनुभन्दा पनि अब उतार्नुतिर पनि फेरि अब प्रयास हुन्छ नै पक्कै पनि, किनभने यो सबै हाम्रो सेन्टिमेन्टले काम गर्ने हो कि बजारले डुबाउने उतार्ने होइन कि हजुर हाम्रो सेन्टिमेन्ट के हुन्छ। हजुरले मैले बजार बढ्छ है, अब नबेचौँ, अब हामी धैर्य गरौँ भनेर हामी किन्न सुरु गऱ्यौँ भने बजार बढ्छ, होइन है अब हामी डुब्दैछौँ, अब हामी डुब्छौँ है, ल उत्रिनुपर्छ भनेर हजुरले मैले सोच्यौँ भने सबैजना त्यही सोच्नुहुन्छ, हामीले त्यही कुरा भन्यौँ भने सबैजनाले त्यही चिजलाई फलो गर्नुहुन्छ अनि त्यसपछि चाहिँ बजार घट्छ होइन। हजुरले मैले के सोच्छौँ त्यो कुराले बजारको भविष्य देखाउँछ। त्यो हिसाबले गर्दाखेरि इतिहासलाई हेर्दाखेरि इतिहास साँची छ, बजार यस्तो घटनापछि केही घटेर फेरि बढेको छ, अहिले पनि बढ्छ आशा गरौँ। अब यसरी प्यानिक चाहिँ नबनाउँ सर है। पूर्ण सरले नमस्ते सिस्टर भन्नुभएको छ, नमस्ते सर हजुरलाई पनि। हजुरहरूको कमेन्टलाई पनि मैले सकाइसकेँ है। अब बजार चाहिँ भोलिको दिनमा केही अलिकति तलसम्म अलिकति अझै पनि नेगेटिभ सेन्टिमेन्ट हुनसक्छ मेरो अनुमान है। त्यसपछि चाहिँ बजार रोकियो भने अनि बल्ल हामी चाहिँ अर्को दिनबाट केही किनबेच गर्ने कि भन्ने कुराहरू सोच्न सक्छौँ। भोलिको दिनलाई चाहिँ अलिकति पर्खर हेरेको अवस्थामै राख्दाखेरि बेटर होला जस्तो लाग्छ मलाई। यही नै हो मेरो कन्क्लुजन। अब आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भोलिदेखि चाहिँ अब बजार खोल्दा नियमित भिडियो ल्याउने प्रयास गर्नेछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।